महात्मा गान्धी स्कलरसिप स्किमको फर्म फिलअप गर्ने प्लानमा जति पनि भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै नै इम्पोर्टेन्ट हुनेछ है। सो यो वर्ष 2025 र 26 को लागि 11 र 12 को लागि पाउने स्कलरसिप जुन महात्मा गान्धी स्कलरसिप हो, जुन इन्डियन एम्बेसीले प्रोभाइड गर्छ, यो भिडियोमा हामीले सबै कुराहरू एन्ड टु एन्ड महात्मा गान्धी स्कलरसिपको बारेमा हेर्नेछौँ है। सो यो भिडियो हामीले के के कभर गर्नेछौँ त, फर्म कहिले खुल्छ, तपाईको फर्म कसरी फिलअप गर्ने, डकुमेन्टहरू के के चाहिन्छ, लास्ट डेट कहिले हो, तपाईको टोटल नम्बर अफ सिटहरू कति हुन्छ, सिलेक्सन प्रोसेसहरू के के हुन्छ, रिजल्ट कहिले पब्लिस हुन्छ र त्यस पछाडि तपाईको पैसा कसरी आउँछ, त्यो सबै कुराहरू यो भिडियोमा हामीले कभर गर्नेछौँ है। सो यो भिडियो हेरिसके पछाडि तपाईले कुनै पनि च्यानलको अरू भिडियो हेर्न जरुरत पर्दैन है। यति कन्फिडेन्टको साथ म किन भनिरहेको छु भन्नु पर्यो भने, अब देखाउनु पर्यो भने प्रुफ। अब यहाँ हेर्नुहुन्छ भने इजी my learning प्लेटफर्ममा मोर देन 30 प्लस स्टुडेन्टहरूले नाम निकालेका छन्, गएर चेक गर्न सक्नुहुन्छ। चेक गर्नको लागि तपाईहरुले सिम्पली easymylearning.com मा जानुहोला र त्यस पछाडि यहाँ हेर्नुहुन्छ भने तपाईको स्कलरसिप भन्ने छ, यहाँ स्कलरसिपमा क्लिक गर्नुहोला र त्यस पछाडि मल्टिपल स्कलरसिप विनर्सहरू यसमा हेर्न पाउन सक्नुहुन्छ र यसमा तपाईले महात्मा गान्धी स्कलरसिपमा क्लिक गरेर मजाले यहाँ हेर्न सक्नुहुन्छ है। सो यो जति पनि स्टुडेन्टहरूले नाम निकालेको छ इजी my learning प्लेटफर्मबाट, लास्ट टाइम हाम्रो गाइडेन्स, हाम्रो मेन्टरसिपबाट हैन, उहाँहरूको फोटो मैले हालिदिएको छु र उहाँहरूको ओरिजिनल डकुमेन्ट स्याम्पलहरू सबै प्रोभाइड गरिदिएको छु यहाँ, जसले गर्दा तपाईँहरूको यो पालिको फर्म फिलअप गर्न एकदमै सजिलो होस् भनेर है। सो जति पनि स्टुडेन्टहरू दसैँको छुट्टीमा घर जानुभएको छ भने सबैभन्दा पहिला यो डकुमेन्टहरू बनाएर लिएर आउने है, फेरि रिवर्क नगर्ने। तपाईँको लास्टमा धेरै स्टुडेन्टहरूको लास्ट टाइम फर्म फिलअप हुन सकेको थिएन, साइट क्र्यास भएको थियो, लास्टतिर साइट चलिरहेको थिएन, डेट एक्सटेन्ड गर्नु परेको थियो। तर यो पालि रिस्क नलिने है, जानुभएको छ भने घरमा डकुमेन्ट बनाएर आउने, म सबै कुराहरू देखाउँछु है। यो डकुमेन्ट स्याम्पलहरू कहाँबाट पाउनुहुन्छ त, तपाईँहरू सबभन्दा पहिला यहाँ नम्बर मैले दिएको छु है। सबभन्दा पहिला यो नम्बरमा तपाईँले के गर्नु होला त, च्यानललाई सब्सक्राइब गर्नु होला। सबभन्दा पहिला त च्यानललाई सब्सक्राइब गर्नु होला र यो कुनै नम्बरमा एउटामा कुनैमा तपाईँले मेसेज गर्नु होला, ठिक छ। तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई यो स्याम्पल डकुमेन्ट तपाईँहरूले पाइहाल्नुहुन्छ है। सो हाम्रो टिम मेम्बरले तपाईँहरूलाई यो स्याम्पल डकुमेन्ट प्रोभाइड गरिदिइहाल्छ है। सो यो स्याम्पल डकुमेन्ट जुन मैले देखाइरहेको थिएँ यो वाला सबै डकुमेन्टहरू तपाईँले प्रोभाइड गरिदिइहाल्नुहुन्छ। अर्को के गर्नुहुन्छ त, मेरो टिम मेम्बरहरूले तपाईँलाई वाट्सएप ग्रुपमा जोइन गरिदिनुहुन्छ। अब वाट्सएप ग्रुपको बेनिफिटहरू के के छ त, सो लास्ट टाइम अब देखाउनु पर्यो भने, लास्ट टाइमको देखाउनु पर्यो भने है, सो हाम्रो ग्रुपमा मोर देन 400 प्लस है, यो 400 प्लस स्टुडेन्टहरू अहिले पनि जोडेका छन् है। मोर देन 100,000 प्लस स्टुडेन्टहरू जोडेका थिए र यो वर्ष 427 मेम्बर अलरेडी जोडिसकेका छ। र यो जुन नयाँ स्टुडेन्टहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ भिडियो भने तपाईँहरूले वाट्सएप ग्रुपको लिङ्क पाउनुहुन्छ, यो नम्बरमा मेसेज गर्नुहुन्छ भने त्यस पछाडि वाट्सएप ग्रुप जोइन गर्नु होला, किनकि वाट्सएप ग्रुपमै सबैभन्दा पहिला अपडेट आउँछ त्यही है। सबै यो तपाईँको स्टार्टिङ फर्म फिलअपदेखि लिएर तपाईँको रिजल्ट आउनेसम्म सबै कुराहरू त्यहीँ आउँछ ग्रुपमा। तपाईँको रिजल्ट आउने भनेको मेलमा आउने हो र त्यो मेलमा अपडेट कहाँ आउँछ त, हाम्रै स्टुडेन्टले बताउँछ तपाईँहरूलाई। सो यो नम्बरमा मेसेज गरेर वाट्सएप ग्रुपको लिङ्क पाइहाल्नु होला। अर्को इम्पोर्टेन्ट कुरा है, अर्को इम्पोर्टेन्ट कुरा भनेको अब इजी my लर्निङको एक वर्ष भइसक्यो है। सो एक वर्ष भइसक्यो, एक वर्ष भइसके पछाडि अब तपाईँहरूको 50जना स्टुडेन्टहरूको लागि हामीले the ultimate 100 AI tools and prompt engineering master class भनेको यो हामीले लन्च गरेको छौँ। यो 3,999 को कोर्स है। यो तपाईँले फ्रीमा 50जना स्टुडेन्टलाई फ्रीमा प्रोभाइड गर्नेछौँ। सो सबभन्दा पहिला मेसेज गरिहाल्नु होला, हेर्ने बित्तिकै भिडियो तपाईँहरूले के गर्नु होला त, मेसेज गर्ने गर्नु होला। यो तपाईँहरूको प्रिमियम ग्रुपमा तपाईँहरूलाई एड गरिदिइहाल्छौँ है। सो टेन्सन लिनु पर्दैन। सो 50जनाको लागि मात्र है, पछि तपाईँ आउनुभयो भने 3,999 पे गर्नुपर्छ अनि मात्र तपाईँले पाउनुहुन्छ। अब यसको बेनिफिटहरू के त है, अब यो लिएर कोर्समा के हुन्छ, धेरै कुरा हुन्छ है। यहाँ हेर्नुहुन्छ भने तपाईँले प्रुफ देखाउँछु है। यो मैले प्रेजेन्टेसन बनाएको, तपाईँ प्रेजेन्टेसन देख्दै हुनुहुन्छ, यति अमेजिङ प्रेजेन्टेसन भनेको मैले कहाँबाट बनाएको छु, यो gamma.ai है, gamma.ai बाट, यो सबै एआईबाट बनाएको छु मैले। यो सबै कुराहरू कहाँबाट बनाएको छु त, एआईबाट बनाएको छु। र यो कति टाइम लागेको छ त, मात्र 5 मिनटमा जेनेरेट हुन्छ, त्योभन्दा बढी टाइम लाग्दैन है। अर्को तपाईँले देखाउनु पर्यो भने माइन्ड म्याप, ओ my God, यो हेर्नुहोस् कति ब्युटिफुल देखिरहेको छ, एन्ड टु एन्ड सबै कुराहरू महात्मा गान्धीको यहाँ फ्लो वाइज सबै कुराहरू हेर्नुहुन्छ भने सबै कुरा छ एन्ड टु एन्ड। यो कति कति टाइम लागेको मलाई त, 2 सेकेन्ड, 2 सेकेन्डमा म जेनेरेट गरेर यो तपाईँले देखाइदिइहाल्छु है। 2 सेकेन्ड, म्याक्सिमम् 5 सेकेन्ड, ओके, मिनटको कुरा होइन सेकेन्डको कुरा गरेको। यो तपाईँहरूले यो कोर्समा सिक्नुहुन्छ है। सो त्यही भएर भनिरहेको छु, सबभन्दा पहिला के गर्नु होला त, यो म्यासेज गरिहाल्नु होला। यो 50 जना स्टुडेन्टहरूको लागि मात्र हो है। सो जति अगाडि 50 जना आउँछ उनीहरूले पाइहाल्छ। अब नेक्स्ट अर्को इम्पोर्टेन्ट कुरा अब आउँ है, स्टेप बाई स्टेप यो पहिला कुरा हामीले कभर गरिसक्यौँ। Now next अर्को अझै एउटा इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई अब यतिमा ट्रस्ट भइरहेको छ भने अर्को अझै इम्पोर्टेन्ट कुरा है। यहाँ हेर्नुहुन्छ भने इजी my learning अहिले आजको डेट, यो म यो आजको डेट है गुगल सर्च गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ। आजको डेटमा नेपालकै सबैभन्दा राम्रो प्लेटफर्म, एजुकेसन टेक प्लेटफर्म भन्नाले अब 5 स्टार बनेको, 5 आउट अफ 5 स्टार पाएको पहिलो एजुकेसन टेक प्लेटफर्म नेपालको है। सो अब तपाईँलाई अब यति देख भइसकेपछि तपाईँले ब्लाइन्डली ट्रस्ट गर्न सक्नुहुन्छ र मजाले इजी my learning प्लेटफर्ममा जोडेर बस्न सक्नुहुन्छ लाइफ टाइमको लागि। तपाईँहरूले मात्र यो स्कलरसिप होइन, जति पनि नेपालको, इन्डियाको, तपाईँको फरेनको जति पनि स्कलरसिप सबै कुराहरू यो यसमा आउँछ है। तपाईँको ब्याचलरदेखि लिएर प्लस टूदेखि लिएर ब्याचलर, पिएचडी, मास्टर सबै कुराहरू कभर हुन्छ है इजी my learning प्लेटफर्ममा। सो पुरानो स्टुडेन्टहरूको लागि अलरेडी उहाँहरू बेनिफिट पाइराख्नु भएको छ, नयाँ स्टुडेन्टहरूको लागि अब तपाईँको यो अपर्च्युनिटी मैले दिन खोजेको है। अब सबैभन्दा पहिला है, अब यहाँ हेर्नुहुन्छ भने महात्मा गान्धी स्कलरसिप अब के हो यो? सबैभन्दा पहिला महात्मा गान्धी स्कलरसिप यो प्लस टू स्टुडेन्टहरूको लागि हो हैन। यो इन्डियन एम्बेसीले प्रोभाइड गर्ने स्कलरसिप हो र तपाईँको यो आफ्नो रिलेसन राम्रो बनाउनको लागि नेपालसँग टाइअप गरेको है स्कलरसिप। सो फाइनेन्सियली सपोर्ट यसले प्रोभाइड गरिरहेछ। तपाईँको जति पनि आउटस्ट्यान्डिङ स्टुडेन्टहरू हुनुहुन्छ है, 10 क्लासमा राम्रो मार्क्स लिएर आउनु भएको छ र पुवर कन्डिसन, तपाईँको फाइनेन्सियली एकदमै कन्डिसन नराम्रो छ हैन, इन्कम कम छ भने तपाईँहरूलाई यो अपर्च्युनिटी एकदमै राम्रो हुनेछ है। तपाईँहरूले कति पैसा पाउनुहुन्छ त? अब कति पैसाको कुरा गर्नु भएन, 2 वर्षको 48,000 यो नेपाली रुपिज पाउनुहुन्छ है। अब यो कसरी पाउनुहुन्छ सबै कुराहरू म यो भिडियोमा डिस्कस गरिहाल्छु एकै गरिकन। र जति पनि यो इन्फर्मेसन लिएको छु म यो अफिसियल वेबसाइटबाट नै लिएको छु है। सो यहाँ हेर्नुहुन्छ भने अफिसियल वेबसाइटमा यो पुरानो मैले मोर देन 20 प्लस भिडियोजहरू बनाएको थिएँ। सो यहाँ हेर्नुहुन्छ यो अफिसियल डकुमेन्टहरूबाट सबै मजाले रिस्ट्रक्चर वेमा बनाइदिएको छु कि तपाईँहरूलाई रिड गर्न सजिलो होस् है। अब यहाँ हेर्नुहुन्छ भने यो मेन अफिसियल वेबसाइट हो, तपाईँहरू गएर भिजिट गर्न सक्नुहुन्छ। यो मेन महात्मा गान्धी स्कलरसिपको हो। यो तपाईँको रिजल्ट लास्ट टाइम कतिखेर आएको थियो र यो ओभरअल स्कलरसिपहरूको लिङ्कहरू छ है। अब त्यहाँ हेर्नु पऱ्यो भने तपाईँलाई फटाफट देखाइहाल्छु। यो तपाईँको मेन साइट भइहाल्यो, यो तपाईँको एबाउट स्कलरसिप, मल्टिपल स्कलरसिप यहाँ छ होइन तपाईँको। अब यहाँ हेर्नुहुन्छ भने महात्मा गान्धी स्कलरसिप यो वाला छ है। सो यो वाला खोल्नुहुन्छ भने महात्मा गान्धी स्कलरसिप ओपन भइहाल्छ। यहाँ हेर्नुहुन्छ भने महात्मा गान्धीको स्कलरसिपको डिटेलहरू सबै यहाँ छ। सो सबै यहीँबाट लिएको छु, तर प्रोपर स्ट्रक्चरमा आफैले बनाइदिएको छु। र लास्ट टाइम हेर्नुहुन्छ भने तपाईँको रिजल्ट 24 अप्रिल भनिरहेको छ, तर यहाँ 2 अप्रिलदेखि नै स्टार्ट भइसकेको छ रिजल्ट आउन है। सो लेट फेट तपाईँको 24सम्म आयो होला, बट 2 अप्रिलबाट नै यो रिजल्ट आइसकेको थियो। वाट्सएप ग्रुपमा किनकि स्टुडेन्टहरूले प्रुफको साथ म्यासेज पठाएका थिए, त त्यतिखेरदेखि मलाई आइडिया छ त्यही टाइममै आएको थियो भनेर है। अब यो वाट्सएप ग्रुप कहाँ छ भनेर अब देखाउनु पऱ्यो भने यहीँ देखाइदिइहाल्छु ल। यहाँ हेर्नुहोस् यो वाट्सएप ग्रुपमा लास्ट टाइम है। सो टोटल तपाईँको 427 मेम्बर्स हुनुहुन्छ। सो यहीँ तपाईँहरूलाई वाट्सएप ग्रुपमै सबै स्टुडेन्टहरूलाई अपडेट गरिहाल्छ रिजल्ट आउने बित्तिकै। सो त्यही भएर यहाँ कन्ट्याक्ट गरेर यो वाट्सएप ग्रुपको लिङ्क पाइहाल्नुहुन्छ। र त्यस पछाडि अर्को के काममा पाउनुहुन्छ त, एआई कोर्सको फ्री एक्सेस पाइहाल्नुहुन्छ। तपाईँको यहीँ 4000 तपाईँ अर्न गरिहाल्नुहुन्छ है। सो तपाईँहरू मात्र च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ है। सो त्यतिमा तपाईँहरूले त्यत्रो बेनिफिट पाइहाल्नुहुन्छ। Now next, अब यता आउनु पऱ्यो भने सबैभन्दा पहिला अब एलिजिबिलिटी क्राइटेरिया। अब तपाईँले फर्म त अब फिलअप गर्ने प्लान गर्दै हुनुहुन्छ होइन, तर तपाईँको यसमा तपाईँको क्राइटेरियामा पर्नुहुन्छ कि पर्नु हुँदैन अब त्यो हेर्नु पऱ्यो भने अब यहाँ डिस्कस गर्दाखेरि तपाईँको सबभन्दा पहिला त नेपाली सिटिजन हुनुपर्ने हुन्छ, तपाईँको मम्मी बुवा नेपालकै हुनुहुन्छ भने मात्र, अनि तपाईँ अहिले रेगुलर क्लास 11मा पढिराखेको स्टुडेन्ट हुनुपर्छ र तपाईँको एसईईमा 60% मिनिमम आएको हुनुपर्छ, अनि मात्र तपाईँले फर्म फिलअप गर्न सक्नुहुन्छ। जेनरली तपाईँको लास्ट टाइमको मैले कम्पेयर गर्दाखेरि जति पनि स्टुडेन्टहरूले नाम निकालेका थिए हाम्रा लगभग 50 भन्दा बढी स्टुडेन्ट्सहरूको सबैको चेक गर्दाखेरि मिनिमम कति आएको थियो त 3.4 मिनिममले पाएका थिए, योभन्दा घटीले पाएका थिएन है। म डिमोटिभेट गर्न खोजे होइन, अब क्राइटेरिया यति छ, तर योभन्दा बढी अब धेरै स्टुडेन्टले फर्म फिलअप गर्यो भने डेफिनेटली तपाईँको कट अफ अलिकति बढी जान्छ। सो लास्ट टाइमको कट अफ यो थियो, यो पालि कम पनि हुनसक्छ। सो डेफिनेटली यहाँ छ भने तपाईँले अपर्च्युनिटी छ भने फर्म फिलअप गर्दा हुन्छ है। सो तपाईँहरूको इन्कम कति हुनुपर्छ, 2 लाखभन्दा कम हुनुपर्छ, अनि तपाईँलाई यो 1,50,000देखि 1,90,000 सम्म तपाईहरुले डकुमेन्ट बनाउनु होला है। अब यो तपाईको डकुमेन्ट कहाँबाट बनाइन्छ त्यो सबै कुराहरू हामी तल डिस्कस गर्छौँ है अहिले। अब यहाँ तपाईले हेर्नुहुन्छ भने अर्को इम्पोर्टेन्ट कुरा, काठमाडौँ मेट्रो स्कलरसिपमा तपाईहरुले नाम निकाल्नु भएको छ र त्यहाँबाट एडमिसन गर्नुहुन्छ भने तपाईले यो फर्म फिलअप गर्न पाउँदैन है। इनकेस तपाईहरुले रिजेक्ट गर्नुभएको छ, तपाईको राम्रो कलेज नपाएर रिजेक्ट गर्नुभएको छ भने फर्म फिलअप गर्न सक्नुहुन्छ। यसमा गभर्नमेन्ट प्राइभेट दुइटैले फर्म भर्न पाउँछ हैन। अब फिजिकली च्यालेन्ज हुनुहुन्छ भने तपाईको पोजिटिभ हो, तपाईले झन् पाउने चान्स बढी हुन जान्छ, ठिक छ। यो तपाईको 11 12 दुइटैको लागि हो र तपाईको फ्रीमा तपाईले फर्म फिलअप गर्नु सक्नुहुन्छ है, यसमा केही पैसा लाग्दैन है। अब डकुमेन्ट रिक्वायर्ड हेर्नुहुन्छ भने यो एकदमै इम्पोर्टेन्ट पार्ट हो है, यो एकदमै इम्पोर्टेन्ट पार्ट हो। यहाँ हेर्नुहुन्छ भने तपाईको सिटिजनसिप छ भने पनि हुन्छ, छैन भने पनि ठिक छ है, तपाईको प्यारेन्टको अपलोड गर्न सक्नुहुन्छ। यो म्यान्डेटरी होइन है, नन म्यान्डेटरी हो, नन म्यान्डेटरी। तपाईले छ भने आफ्नै हाल्ने, अहिले म देखाउँछु कहाँ आफ्नो छ भने कसरी गर्ने, आफ्नो फिल गर्ने भनेर। अब आफ्नो छैन भने बुवाको हाल्ने। अब बुवाको नेपालीमा छ भने यो नोटरी गराउनु पर्ने हुन्छ हैन। अनि तपाईको बुवाको इङ्ग्लिसमै छ भने नोटरी गराउनु पर्दैन। यो नोटरी भनेको के हो भनेर मैले अहिले डिस्कस गर्छु है। नोटरी भनेको जेनरली एउटा छाप अहिले देखाइदिइहाल्छु, तपाईँले टेन्सन लिनु पर्दैन, म अहिलेको अहिले नै देखाइदिइहाल्छु। अब यहाँ हेर्नुहुन्छ भने नोटरी भनेको यस्तो छाप लगाउनु पर्ने हुन्छ है। यहाँ हेर्नु, अब यो नेपालीमा छ हैन, यहाँ हेर्नुहुन्छ भने यो नेपालीमा छ है। सो यो नेपालीमा बुवाको यस्तो छ भने नागरिकता भने तपाईँले यस्तो छाप लगाउनु पर्छ। तर इङ्ग्लिसमा छ, जसरी मम्मीको यहाँ हेर्नुहुन्छ भने यहाँ इङ्ग्लिसमा छ भने यसमा छाप लगाउनु जरुरी छैन है। सो यस्तो नेपालीमा पुरै छ भने छाप लगाउनु पर्ने हुन्छ। यो नोटरी भनेको यही हो है। यो छाप कहाँबाट लगाइन्छ त? यो कोर्टबाट, कोर्टको नियरमा तपाईँको त्यहाँ नोटरी पब्लिकेसनहरू हुन्छ, त्यहाँ तपाईँको छाप लगाइदिइहाल्छ। म अहिले डिस्कस गर्छु। अलि यो भिडियो लामो हुन जान्छ है, तर सबै कुराहरू एन्ड टु एन्ड म कभर गरिहाल्छु फटाफट। सो तपाईँको पासपोर्ट साइज फोटो चाहिन्छ, तपाईँको एसीको ग्रेड सिट चाहिन्छ ओरिजिनलवाला, तपाईँको जुन ओरिजिनल आएको हुन्छ त्यसको फोटोकपी चाहिन्छ, यो पनि नोटरी गरेको हुनुपर्छ। र तपाईँको यसको माथिको पर्सेन्टेजमा कन्भर्ट गरेको यो कसरी डकुमेन्ट बनाउने त्यो पनि स्याम्पल म अहिले देखाउँछु, तपाईँले तर गराउनु पर्ने हुन्छ यो पनि है। जति पनि स्टुडेन्टको नाम निक्लेको थियो यो तपाईँको कन्भर्ट गरेकै स्टुडेन्टको नाम निक्लेको थियो है। जसको यो कन्भर्ट गराएको थिएन त्यसले फर्म फिलअप त गर्न पाएको थियो है, लास्टमा गएर यो म्यान्डेटरीबाट नन म्यान्डेटरी गरिदियो है लास्टमा। अनि स्टुडेन्टहरूले स्कुलबाट बनाइरहेको थिएन भने अब उनीहरूले यतिकै फर्म सबमिट गरे तर उनीहरूको सिलेक्सन भएको थिएन है। सो यो चाहिँ डकुमेन्ट एकदमै बनाउनु पर्ने हुन्छ। म स्याम्पल देखाउँछु तपाईँहरूलाई। इन्कम सर्टिफिकेट तपाईँको बनाउनु पर्छ, यो पनि नोटरी गराउनु पर्छ। प्रिन्सिपलसँग 11 क्लासमा पढ्दै गरेको स्टुडेन्ट हो भनेर तपाईँको बोनाफाइड या रिकमेन्डेसन लेटर यो पनि नोटरी गराउनु पर्ने हुन्छ। अब फिजिकली डिजेबल छ भने तपाईँको यो सर्टिफिकेट तपाईँको पाउनु पर्ने हुन्छ। अब तपाईँको डकुमेन्ट कुन टाइपको हुन्छ त? जेपिजी जेपिइजी फर्मेटमा हुनुपर्ने हुन्छ। यो 500 केबीसम्म मात्र सपोर्ट गर्छ, योभन्दा बढी साइजको सपोर्ट गर्दैन है। सो यो तपाईँको फाइल साइज हुनुपर्छ, यो पिडिएफ अपलोड हुँदैन है। सो यो तपाईँको इम्पोर्टेन्ट। अनि तपाईँको जुन पनि डकुमेन्टहरू छ, तपाईँको टिप्स भनेको अब तपाईँले डकुमेन्टहरू एकदमै मजाले फोटो लिनुपर्ने हुन्छ या त स्क्यान गर्नुपर्ने हुन्छ। तपाईँको साइबरमा बढी पैसा लिएर छ भने मोबाइलबाटै स्क्यान गर्नु होला, तर मोबाइलमा राम्रो छैन भने डेफिनेटली गएर साइबरमा गराउनु होला स्क्यान, अनि त्यस पछाडि अपलोड गर्नु होला, ठिक छ। अब साइबरबाट बढी पैसा लिइरहेको छ भने मलाई कन्ट्याक्ट गर्नु होला, यही नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले सपोर्ट गाइडेन्स सबै गरिदिइहाल्छु है। सो तपाईँको फर्म फिलअप पनि फ्रीमा गर्न हामीले ट्राई गर्छौँ, फ्रीमै गरिदिन्छौँ, तपाईँले पैसा कतै पे गर्नुपर्ने हुँदैन है। सो तपाईँले धेरै बेनिफिटहरू पाउँछ। एकचोटि इजी my लर्निङमा प्लेटफर्ममा जोडेर बस्नु, तपाईँहरूको लागि नै यो प्लेटफर्म बनाएको हो है। सो यो हामीले कभर गरिसक्यौँ, यो पनि कभर गरिसक्यौँ, डकुमेन्टहरू पनि कभर गरिसक्यौँ है। अब यहाँ तपाईँको यो वेबसाइटमा पनि हालिदिन्छु है लिङ्क, अब त्यहाँ डाउनलोड गरेर क्लिक गरेर यहाँ पनि डाउनलोड गर्नुहुन्छ। यो लिङ्क वेबसाइटको पनि तपाईँले जो वाट्सएप नम्बरमा गएर पाउन सक्नुहुन्छ, वाट्सएप गरेपछि पाइहाल्नुहुन्छ है। सो एक वर्षको तपाईँको 24,000 पाउँछ हैन। यो नेपाल एसबिआई ब्याङ्कमा तपाईँले एकाउन्ट तपाईँको कसले गरिदिन्छ त? यो अब स्कलरसिप बेनिफिटमा भनेको यो 24,000 पाउनुहुन्छ, तर यो नेपाल एसबिआई ब्याङ्कमा तपाईँले पाउनुहुन्छ। यसको एकाउन्ट डिटेलहरू तपाईँको मेलमा आउँछ र तपाईँको त्यतिको बेलै नै मेलमा आउँछ, त्यतिखेरै तपाईँहरूलाई रिजल्ट आउँछ, त्यतिखेरै तपाईँको 24,000 रुपियाँ एकाउन्टमा हालिदिएको हुन्छ। तपाईँको एटिएम कार्ड 2 वर्षको लागि दिन्छ, त्यो 2 वर्षमा तपाईँहरूले यो 24,000 24,000 गरेर विथड्र गर्न सक्नुहुन्छ। यो 2 वर्षको लागि प्रोभाइड गर्छ, डाइरेक्ट तपाईँको एकाउन्टमा ट्रान्सफर गरिदिन्छ। र त्यस पछाडि यो तपाईँको जेनरली अब तपाईँको पढाइको खर्चहरूको लागि पैसा हो। र यो तपाईँको 11मा पाइसक्यो, 11मा फेल हुनुहुन्छ भने 12मा पाउँदैन है। सो 12को लागि तपाईँको अर्को तपाईँले मेल गर्नुपर्ने हुन्छ र त्यसपछि अर्को पैसा तपाईँको आउँछ है। डकुमेन्टहरू 11 क्लासको पास गरेको पठाउनु पर्ने हुन्छ, त्यो म पछि तपाईँलाई अर्को भिडियोमा देखाइहाल्छु। अब फर्म कसरी फिलअप गर्ने होइन, फर्म फिलअप गर्नको लागि तपाईँको यो वेबसाइट रहेको छ, यहाँ तपाईँले गएर फर्म फिलअप गर्नुपर्ने हुन्छ। यो फर्म तपाईँको अनलाइन नै फर्म फिलअप हुन्छ, अफलाइन हुँदैन र फ्री हुन्छ है। र त्यस पछाडि तपाईँको यो युजुअली तपाईँको 25 अक्टोबर फर्म कहिले खुल्छ त, यो 25 अक्टोबर लास्ट टाइम खुलेको थियो, यो पालि पनि 25 अक्टोबरमै खुल्छ र एक महिना 1 मन्थ जति तपाईँको टाइम हुन्छ, या 20 देखि लिएर एक महिना। र धेरै स्टुडेन्टहरूले लास्ट लास्टमा गएर फर्म फिलअप गर्छ, सिस्टम क्र्यास हुन्छ। लास्ट टाइम भएको थियो 10 दिन एक्सटेन्ड गरेको थियो है, यो पालि एक्सटेन्ड नगर्न पनि सक्छ। सो तपाईँको 10 यो खुल्ने बित्तिकै तपाईँको 10 दिनको भित्रमा तपाईँले फर्म फिलअप गरिहाल्नु। त्यही भएर यो भनेको छु, डकुमेन्ट तपाईँले बनाएर रेडी राख्नुहुन्छ भने फटाफट भइहाल्छ। कुनै पनि तपाईँको डकुमेन्ट अरू मान्छेहरूसँग सबमिट नगराउनु होला, कुनै कन्सल्टेन्सीहरूबाट यताउतिबाट र या हार्ड कपीहरू गएर सबमिट गरेर पैसा घुस यताउति दिएर त्यो सब काम नगर्नु होला है। सो त्यो कामहरू गऱ्यो भने तपाईँले फस्नुहुन्छ। सो यो काम नगर्नु होला, तपाईँहरूले आफै फर्म फिलअप गर्नु होला है। अब त्यस पछाडि तपाईँको अब रिन्युअल प्रोसेस मैले भनिहालेँ, 12 क्लासमा फेरि तपाईँको यो 11 क्लास पास गरेको डकुमेन्ट देखाउनुपर्छ अनि तपाईँले पाउनुहुन्छ है अर्को पैसा। अब स्टेप प्रोसेस अब यसको हेर्नु पऱ्यो भने तपाईँको सबभन्दा पहिले यो साइटमा भिजिट गर्ने होइन, तपाईँको डिटेलहरू फिलअप गर्ने, डकुमेन्टहरू अपलोड गर्ने अनि सबमिट गर्ने होइन। त्यस पछाडि तपाईँको के हुन्छ त, सबमिट भए पछाडि तपाईँको एकचोटि एडिट गर्न पाइँदैन है। त्यस पछाडि तपाईँको यो स्टेप बाई स्टेप प्रोसेसमा देखाउनु पऱ्यो भने फर्म कसरी फिलअप गर्ने भनेर देखाउनु पऱ्यो भने म यहाँ देखाइदिइहाल्छु है, तपाईँहरूले यहीँ देखाइदिइहाल्छु। ल, मैले तपाईँको लागि सबै कुराहरू राखेको छु है। सो यहाँ हेर्नुहुन्छ भने तपाईँको सबभन्दा पहिला यो तपाईँको स्टेप फलो गर्नुपर्ने हुन्छ है। यो अब यो स्टेपमा अब के के छ त यहाँ तल छ। सबभन्दा पहिला तपाईँले इमेल आइडी बनाउनु पर्ने हुन्छ। इमेल आइडी बनाउनको लागि अब तपाईँले सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ त, रजिस्टर गर्नुपर्ने हुन्छ है। यहाँ रजिस्टर नाउमा क्लिक गरेर इमेल आइडी र पासवर्ड सेट गर्नु होला। त्यसपछि लगइन गर्नु होला। लगइन गरिसके पछाडि यसरी महात्मा गान्धी स्कलरसिपको र गोल्डन जुब्ली स्कलरसिप, तपाईँ महात्मा गान्धी स्कलरसिप सिलेक्ट गरेर यहाँ क्लिक गर्नु होला। त्यस पछाडि के हुन्छ त, यस्तो डिटेल आउँछ है। तपाईँको नाम, आफ्नो डिटेल्सहरू, इमेल आइडीहरू, बर्थ सर्टिफिकेटहरू। यहाँ हेर्नुहुन्छ भने सिटिजनसिप तपाईँको आफ्नो छ भने यहाँ टिक गर्नु होला र आफ्नो यसमा अपलोड गर्नु होला। तर आफ्नो छैन भने यो टिक नगर्नु होला। त्यस पछाडि यहाँ कसको सर्टिफिकेट चाहिन्छ त, आफ्नो प्यारेन्टको सर्टिफिकेट अपलोड गर्नु होला, ठिक छ। अब यहाँ हेर्नुहुन्छ भने मैले भनेको थिएँ नि 500 केबी अनि जेपिजी या जेपिजी भनेर यो तपाईँले अपलोड गर्न पाउनुहुन्छ, पिडिएफहरू अपलोड गर्न पाइँदैन है। सो यसरी तपाईँको डिटेल्सहरू दिएको छ, जति पनि डिटेलहरू छ। अब यहाँ तपाईँको यहाँ आफ्नो सिटिजन छ भने आफ्नो सिटिजन हाल्ने, त्यस पछाडि पासपोर्ट साइज फोटो हाल्ने होइन। त्यस पछाडि अर्को तपाईँ यहाँ हेर्नुहुन्छ भने आफ्नो डिटेल्सहरू, पर्सनल डिटेल्सहरू हाल्नु होला। त्यस पछाडि मम्मी बुवाको तपाईँको सिटिजनसिपहरू पनि हाल्नुपर्ने हुन्छ है। सो त्यो सायद स्क्रिनसटमा मैले लिएको छैन, तपाईँको इन्कम सर्टिफिकेट यहाँ छ है, मम्मी बुवाको यहाँ सिटिजनसिपहरू अपलोड गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँको 10 क्लासको मार्कसिट, त्यस पछाडि कन्भर्टेड यहाँ हेर्नु है, यहाँ म्यान्डेटरी रातो देखाएको छ, पछितिर रातो हटाइदिएको थियो, तर यो जति पनि स्टुडेन्टले अपलोड गरेको थियो त्यसैले स्कलरसिप पाएका थिए है। यो कन्भर्ट गर्ने डकुमेन्ट एकदमै जरुरी छ। सो यहाँ हेर्नुहुन्छ भने तपाईँको प्रिन्सिपलको अर्को लेटर, रेकमेन्डेसन लेटर प्रोभाइड गर्नुपर्ने हुन्छ र कलेजको डिटेल प्रोभाइड गर्ने साथ तपाईँ अब डिजेबल भन्नाले तपाईँको अपाङ्गमा हुनुहुन्छ भने यस गर्ने, छैन भने नो गर्ने है। अनि त्यस पछाडि फर्म सबमिट गर्ने, सबमिट गरेपछि तपाईँको सक्सेस आउँछ र त्यसपछि तपाईँको यसरी यो डाउनलोड गर्ने अप्सन आउँछ। फर्म सबमिट गरे पछाडि यसलाई सम्हालेर राख्नु होला, पछि काम लाग्छ तपाईँको यो पैसा झिक्ने बेला, ब्याङ्कमा जाने बेला यो लिएर जानुपर्ने हुन्छ है। र त्यस पछाडि रिजल्ट आए पछाडि तपाईँको 3-4 महिना पछाडि रिजल्ट आउँछ, तपाईँको अप्रिल 5 महिनै पछाडि रिजल्ट आउँछ। अनि त्यस पछाडि तपाईँको ब्याङ्कमा पैसा आउँछ, एकाउन्ट डिटेलहरू सबै मेलमा आउँछ है। सो त्यसको लागि टेन्सन लिनु भएन। अब डकुमेन्टहरूको स्याम्पल, ओरिजिनल स्याम्पल यहाँ हेर्नुहुन्छ भने के के नोटराइज गराउने त, आफ्नो बुवाको नेपालीमा छ भने नोटराइज गराउने, आफ्नो ओरिजिनल ग्रेड सिट, ओरिजिनल ग्रेड सिटलाई नोटराइज गराउने, त्यसपछि तपाईँको इन्कम सर्टिफिकेटलाई नोटराइज गराउने होइन, त्यसपछि तपाईँको प्रिन्सिपलको रिकमेन्डेसनलाई नोटराइज गराउने। नोटराइज भनेको छाप लगाउने है। अब तपाईँको सिटिजनसिप यस्तो छ भने तपाईँको छाप लगाउनु परेन, बुवाको नेपालीमा छ भने यसरी छाप लगाउनु पर्ने हुन्छ। र त्यस पछाडि तपाईँको यहाँ हेर्नुहुन्छ भने अब यो तपाईँको एउटै पेजमा तपाईँले दुइटै हाल्नुपर्ने हुन्छ। यो कसरी हाल्ने भनेर यो सबै ग्रुपमा तपाईँले भिडियो पठाइदिन्छु, र टेन्सन लिनु पर्दैन, डिस्क्रिप्सनमा पनि हालिदिन्छु है। सो यहाँ तपाईँको स्याम्पल मम्मीको छ, अब तपाईँको फोटो भइहाल्यो। त्यस पछाडि तपाईँको मार्कसिट यसरी छाप लगाएको हुनुपर्ने हुन्छ र यो कन्भर्टेड है, यही कुरा गरिरहेको थियो कि धेरै स्टुडेन्टहरूले लास्ट टाइम कम्प्लेन गरेको थियो स्कुलले बनाइदिइरहेको छैन, तर यो स्याम्पल गरेर देखाउने स्कुलले बनाइदिइहाल्छ। अर्को स्याम्पल यो है, अब अर्को यो मात्र यसरी जिपिएमा कन्भर्ट गरेर देखाइदिएको छ, यो स्याम्पल भइहाल्यो। अर्को स्याम्पल यो तिनवटा स्याम्पल हेर, तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट स्याम्पल छ, सबैले नाम निस्केको है, यो सबैको नाम निस्केको तिनटैजनाको।
अनि म डकुमेन्ट सबै राखिदिएको छु। अब तपाईँहरूको नेपालीमा यहाँ लेखाउनु भयो भने इन्कम सर्टिफिकेट पनि भयो हैन, तपाईँको यहाँ नगरपालिकाबाट पनि गराउँदा बनाउँदा भइहाल्यो इन्कम सर्टिफिकेट हैन, या त तपाईँको सिडिओ अफिसबाट या त वडा कार्यालयबाट पनि बनाउँदा भइहाल्यो। यहाँ वडा अध्यक्षको छ होइन, यो पनि नेपालीमा छ, अर्को चाहिँ तपाईँको इङ्ग्लिसमा छ। अब यहाँ हेर्नुहुन्छ भने 2 लाख गराएको स्टुडेन्टहरूको पनि नाम निस्केको छ। सो 2 लाख या 2 लाखभन्दा कमै गर्नु होला, त्योभन्दा बढी नगर्नु होला है। अब यहाँ हेर्नुहुन्छ 1,25,000 गराएको छ भने उसको पनि नाम निस्केको छ, उसको पनि वडा कार्यालयबाट इङ्ग्लिसमा लेखाएको छ हैन, उसको पनि सिलेक्ट भएको छ, नेपालीमा गरेकोले पनि सिलेक्ट भएको छ हैन। अब यहाँ हेर्नुहुन्छ भने शाखा अधिकृत नगरपालिकाबाट बनाएको छ 1,20,000 को, उसको पनि सिलेक्ट भएको छ। सो मल्टिपल स्याम्पल तपाईँलाई देखाइदिएको छु। अब तपाईँको कलेजबाट रिकमेन्डेसन लेटरको स्याम्पल एउटा यो भयो, एउटा यो भयो हैन, यसमा पनि छाप लगाउनु पर्ने हुन्छ। अर्को यो भयो, यसमा पनि छाप हेर्नु, सबै मैले तिन तिनवटा राखिदिएँ यो डिजेबलको लागि। सो यति ओरिजिनल डकुमेन्टको स्याम्पल मैले पठाइ राखिदिएको छु। तपाईँले अब कलेजमा देखाउनु पऱ्यो भने यो पिडिएफ म पठाइदिइहाल्छु, ग्रुप जोइन गर्नु होला, ग्रुपमा हालिदिइहाल्छु है। सो ग्रुप जोइन गर्नको लागि कन्ट्याक्ट गर्नु होला टिम मेम्बरको नम्बरमा। सो यति भइसके पछाडि अब अर्को अगाडि डिटेल हेर्नु पऱ्यो भने तपाईँको एकदमै इम्पोर्टेन्ट कुरा, अब यो अब लास्ट टाइम तपाईँको 2024 को बेसिसमा हामीले अब प्रिडिक्ट गर्दाखेरि यो तपाईँको फर्म यो 25 अक्टोबर खुलेको थियो भने अब यो 24, 25मा खुल्न सक्छ होला। तपाईँको अब एक महिनासम्म अब 20-25 दिनसम्म फर्म ओपन भएर बस्छ होला। त्यस पछाडि तपाईँको रिजल्ट अब 2 अप्रिलसम्म तपाईँको आउँछ है, 2026 सम्म आउँछ। र फेरि रिन्यू गराउनको लागि यसको मैले अलरेडी भिडियो बनाइसकेको छु यो वर्षको लागि, त्यही अर्को वर्ष पनि कसरी अब 12 क्लासमा पैसा पाउने भनेर यो मेल कसरी पठाउने सबै कुराहरू मैले बताएको छु। सो यो अर्को पछि भिडियोमा म फेरि बताउने नै छु या ग्रुपमा पनि बताइदिइहाल्छु। सो टेन्सन लिनुपर्ने हुँदैन। अब यहाँ तपाईँको सिलेक्सन क्राइटेरियाहरू हो होइन, सिलेक्सन गर्दाखेरि के के कुराहरूमा ध्यान राख्छ त उनीहरूले सबभन्दा पहिला 10 क्लासको तपाईँको मार्क्सको बेसिसमै जहाँसम्म हुन्छ मार्क्सकै बेसिसमा उनीहरूले प्रोभाइड गर्छ। अर्को भनेको तपाईँको डकुमेन्टेसन एकदमै राम्रो छ, राम्ररी स्क्यान गरेको छ, छापहरू लगाएको छ भने उनीहरूले हेर्छ होइन। अनि त्यस पछाडि तपाईँको यसको सिलेक्सन भइसके पछाडि तपाईँको इमेलमै आउँछ है। अनि इन्कम सर्टिफिकेट पनि हेर्छ है, यसमा इन्कम सर्टिफिकेट पनि हेर्छ हैन। अब रिन्यूको भनि नै हालेँ। त्यस पछाडि तपाईँको ब्याङ्क एकाउन्ट खोलिदिन्छ, डाइरेक्ट पैसा हालिदिन्छ। र त्यस पछाडि यो अर्को भिडियोमा तपाईँहरूलाई फेरि प्रोभाइड गरिदिइहालेछु 12 क्लासको लागि कसरी पाउने भनेर। अब धेरै स्टुडेन्टलाई धेरै क्वेसन्सहरू हुन्छ है। अब रिजेक्सन रिजन हुने भनेको तपाईँको इन्कम्प्लिट अनक्लियर डकुमेन्ट छ भने या तपाईँको सिटिजनसिपहरूमा यताउति छ हैन, पुवर क्वालिटी फोटो छ हैन, यताउति छ भने अब लेट सबमिट गर्नुभएको छ हैन, अब केही इस्युज आयो भने दुई दुई तिनचोटि तपाईँले सबमिट गर्नुभएको छ भने तपाईँको यो रिजेक्सन हुने चान्स बढी हुन्छ। अब धेरै स्टुडेन्टहरूको क्वेसन्स हुन्छ है, यो फ्रीमा फर्म फिलअप गर्ने कि पैसा लाग्छ, फ्रीमा हो, अनलाइन हो, एडिट गर्न पाउँछ कि पाउँदैन, एडिट गर्न पाउँदैन है। एकचोटि एकदमै केयरफुली फर्म फिलअप गर्ने, त्यही भएर म हरेक कुराहरू नेक्स्ट भिडियोमा म बताउँछु अर्को जब फर्म खुल्छ त्यतिखेर है। सो तपाईँले टेन्सन लिनु, यो इन्टरभ्यूहरू केही हुँदैन, तपाईँको डाइरेक्ट मार्क्सको बेसिसमा र तपाईँको डकुमेन्टको बेसिसमा सिलेक्सन भइहाल्छ। So when I receive the fund, so तपाईँको डकुमेन्टहरू भेरिफाई भइहाल्छ अनि मात्र तपाईँले पैसा पाउनुहुन्छ। त्यो एसबिआईको मा गएर अब नेपाल एसबिआईमा गएर कसरी के गर्नुपर्छ त्यो सबै कुराहरू अर्को भिडियोमा कभर गरिदिइहाल्छु। अहिलेको लागि फर्म फिलअपमा मात्र फोकस गरौँ है। तपाईँको एम्बेसीको कन्ट्याक्ट डिटेल र त्यसपछि अफिसियल वेबसाइटहरू र तपाईँको अर्जी सपोर्टको लागि यो नम्बर मैले हालिदिएको छु है। सो यो नम्बरमा कल गरेर तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। र अब अर्को इम्पोर्टेन्ट कुरा अब डिस्कस गर्नुको लागि म यो अब माइन्ड म्याप बनाएको छु, यसले माइन्ड म्याप भन्छ है। सो यहाँ यसमा अब देखाउनु पऱ्यो भने के के कुराहरू मैले कभर गरिदिइहालेँ भनेर अब यहाँ देखाउनु पऱ्यो भने मैले यो सबै कुराहरू कभर गरेँ। यो लिङ्कहरू सबै अफिसियल वेबसाइटको मैले कभर गरिसकेँ, यो मिनिमम क्राइटेरिया भनिसकेँ। अब 11-12 को लागि कभर हुन्छ यो पनि मैले भनिसकेँ। रिन्युअल 11 क्लास पास भइसके पछाडि हुन्छ होइन, फी लाग्दैन। र त्यस पछाडि वेबसाइट डिटेलहरू तपाईँलाई कहाँ गएर फर्म फिलअप गर्नु त्यो सबै कुराहरू बताएको छु। र तपाईँको अब आफै फर्म फिलअप गर्नुपर्छ, हार्ड कपी सबमिट गर्नु हुँदैन भनेर सबै कुराहरू मैले कभर गरेँ। एलिजिबिलिटी क्राइटेरियाहरू सबै मैले यो सबै कभर गरिसकेको छु हैन। अब त्यस पछाडि फिजिकल च्यालेन्जले गर्न यो प्राइभेट गभर्मेन्ट सबैले गर्न पाइहाल्यो हैन। स्कलरसिप बेनिफिटहरू सबै मैले कभर गरिसकेँ हैन। त्यस पछाडि अब यसमा अरू ओके, अब यो यही हो, रजिस्टर गर्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ, सबमिट गर्नुपर्ने हुन्छ। अनि के एडिट गर्न पाउँदैन, नो एजेन्ट, कसैसँग फिलअप नगराउने, आफै फर्म फिलअप गर्ने है। अर्को now next selection process मैले भनिहालेँ, मेन तपाईँको मार्कसिट हो, डकुमेन्टहरू हो हैन।
त्यस पछाडि इक्जामहरू इन्टरभ्यूहरू हुँदैन, तपाईँको मेलमै नोटिफिकेसन आउँछ हैन। अब त्यस पछाडि रिन्युअल क्राइटेरिया मैले अलरेडी यो भनिसकेँ हैन। यो तपाईँको 12 पछाडि हो, यसमा त बढी फोकस नगरौँ। फोकस गर्नु भनेको अब डकुमेन्ट रिक्वायर्ड मेन हो, यो सबै कुराहरू मैले भनिसकेँ। तपाईँको एउटा इमेल बनाएर राख्नुपर्ने हुन्छ र यो तपाईँको फाइल साइज एकदमै इम्पोर्टेन्ट हुन्छ है। सो अब यहाँ हेर्नुभयो भने अब यहाँ तपाईँको एउटा देखाउनु पऱ्यो भने यहाँ हेर्नुहुन्छ भने यही हो साइज के। अब यो मैले सिटिजनसिप यो 1000 यो 500बाट बढी छ, यो रिजेक्ट हुन्छ। अब यसलाई कसरी कन्भर्ट गर्ने अर्को भिडियोमा म देखाइहाल्छु, ग्रुपमै बताइदिइहाल्छु। अर्को भिडियो छ हाम्रो, डिस्क्रिप्सनमा पनि हालिदिन्छु। यो अपलोड हुन्छ, यो अपलोड हुन्छ, यो अपलोड हुन्छ, यो पनि हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन, यो हुन्छ, यो हुँदैन, हुँदैन। यो मैले यतिकै जानेर राखेको तपाईँले देखाउनुको लागि। यति साइजको भयो भने तपाईँले अपलोड गर्न पाउनु हुँदैन, ठिक छ, बुझ्नुभयो। अब तपाईँको अर्को कुराहरू है, अब तपाईँको त्यही भने अक्टोबरसम्म ओपन भइहाल्छ, तपाईँको 20-25 दिनसम्म ओपन हुन्छ हैन। अब रिजल्ट एनाउन्स भनेको अप्रिलसम्म भइहाल्छ र रिन्यू तपाईँको डिसेम्बरभित्रमा तपाईँले सबमिट गर्नुपर्ने हुन्छ, ठिक छ। अब पोस्ट रिजल्ट रिन्युअल, अब रिजल्ट आइसके पछाडि तपाईँको भेरिफिकेसनमा आउँछ, मेलमा आउँछ, तपाईँको एकाउन्ट डिटेलहरू आउँछ, त्यो फोटोकपी गराएर कहाँ लिएर जाने त ब्याङ्कमा लिएर जाने, ब्याङ्कमा एटिएम कार्डहरू दिइहाल्छ तपाईँको, त्यहाँबाट पैसा तुरन्तैको तुरन्तै त्यही दिन निकाल्न सक्नुहुन्छ या त अर्को दिन पनि निकाल्न सक्नुहुन्छ है। सो यो डिपेन्ड गर्छ तपाईँको कुन ब्याङ्कमा छ। तपाईँ काठमाडौँको मेन ब्रान्चमा जानुहुन्छ भने एक दिनमै भइहाल्छ, नभए 2-3 दिन टाइम लाग्छ, ठिक छ। अब मोस्ट इम्पोर्टेन्ट कुरा यो है, एप्लिकेसन फी नो, त्यस पछाडि एडिट गर्न सकिन्छ नो, इन्टरभ्यू हुन्छ हुँदैन। यो तपाईँको एजुकेसन विङ भन्ने अब त्यसमा केही इस्युज भयो भने तपाईँको एम्बेसीमा आफ्नो सिटिजनसिप लिएर गएर त्यहाँ कम्प्लेन गर्न सक्नुहुन्छ या त यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। केएमसी होल्डरले रिजेक्ट गरेको छ भने मात्र अप्लाई गर्न सक्छ, नभए अप्लाई गर्न सक्दैन। नेपाल एसबिआई ब्याङ्कको एकाउन्टहरू तपाईँको सबै कुराहरू मेलमै आउँछ, त्यही लेटर आउँछ, त्यो लेटर गएर लिएर जानुपर्ने हुन्छ। र त्यस पछाडि तपाईँको एसबिआईमा गइसके पछाडि फेरि मेल गर्नुपर्छ एम्बेसीलाई कि मैले भिजिट गरिसकेँ, त्यस पछाडि तपाईँको पैसा आउँछ है। र त्यस पछाडि डिसबर्समेन्ट 1 देखि 3 दिनमा भइहाल्छ तपाईँको हैन। तपाईँको फिजिकली भिजिट गर्ने कहीँ जरुरत पर्छ, एम्बेसीमा पर्दैन है। त्यस पछाडि अर्को कुरा है, यहाँ अर्को तपाईँको सिलेक्सन भयो भने कसरी थाहा हुन्छ, यो मेलको थ्रु आइहाल्छ। टोटल नम्बर अफ सिट भनेको है यो एकदमै इम्पोर्टेन्ट, तपाईँको 500 प्लस सिटहरू हुन्छ। अब पहिला हुन्थ्यो 2-2 हजारसम्म, 1000 भयो, अब 500 जति म्याक्सिमम् हुन्छ, त्योभन्दा बढी हुँदैन है। सो 500 जना जति सिट हुन्छ पुरै नेपालभरिमा है। अब त्यस पछाडि अर्को यो नोटरी कहाँ गराउने भनेको मैले भनिहालेँ, तपाईँको नियर बाई कोर्ट लोकेसन तपाईँको आफ्नो म्युनिसिपालिटीतिर हेर्नु होला, तपाईँको एरियामा भएन भने अलिकति सिटीतिर गएर चेक गर्नु होला, त्यहाँ गएर नोटरी तपाईँले गरिदिइहाल्छ। यो अनलाइन पनि गरिन्छ है। अब अनलाइन गर्नको लागि यहाँ कन्ट्याक्ट गर्नु होला, तपाईँलाई हेल्प गरिदिइहाल्छु। यो अनलाइन पनि छापहरू लगाइदिइहाल्छ, हामी तपाईँलाई सपोर्ट गर्छौँ है। यो तपाईँको 2 देखि 5 घन्टाभित्रमा तपाईँको अब कतिको भिडभाड छ त्यो हेरेर तपाईँको नोटरी बनिहाल्छ है। अब कति पैसा लाग्छ अब तपाईँको यो हेरी हेरी हुन्छ है, 100 देखि लिएर 300 हेरी, अब कुन एरियामा छ, कस्तो छ, कति टाइम लिन्छ त्यो हेरेर तपाईँको पैसा चार्ज गर्छ है। सो मिनिमम 100, म्याक्सिमम 300, त्योभन्दा बढी नदिनु होला है। सो यति कुराहरू मैले एन्ड टु एन्ड सबै कुराहरू कभर गरिसकेँ। अब अझै केही डाउट छ भने तपाईँ कमेन्ट गर्नुहोला र तपाईँ कमेन्टमा इनकेस कन्ट्याक्ट गर्न सकिराख्नु भएको छैन कमेन्टमा निड डकुमेन्ट भनेर भन्नु होला, म त्यहाँ लिङ्क पठाइदिन्छु कमेन्टमा पनि है। अब तपाईँ वाट्सएप ग्रुपमै सबभन्दा बेस्ट, वाट्सएप ग्रुपमा सधैँको लागि बस्नुभयो भने तपाईँलाई नै बेनिफिट हुन्छ। सो यहाँ कन्ट्याक्ट गरिहाल्नु होला है। That's all. Hope तपाईँलाई भिडियो राम्रो लाग्यो होला। अलिकति भिडियो लामो भयो बट मैले एन्ड टु एन्ड सबै कुराहरू कभर गरिसकेँ। केही त्यस्तो छुटेको छ भने अर्को भिडियोमा कभर गरिहाल्छु र जतिखेर फर्म खुल्छ फेरि खुल्ने बित्तिकै अर्को भिडियो लिएर म आइ नै हाल्छु। सो तपाईँलाई टेन्सन लिनुपर्ने हुँदैन। So thank you so much guys for watching this video and च्यानललाई सब्सक्राइब गरेर प्लिज यहाँ मेसेज गर्नु होला। त्यसपछि तपाईँले डकुमेन्टहरू सबै र ग्रुपहरू वाट्सएप लिङ्कहरू र तपाईँ 50 जना स्टुडेन्टहरूलाई हाम्रो इजी my लर्निङको प्रिमियम कोर्स तपाईँहरूले पाइहाल्नुहुन्छ। सो त्यसको लागि तपाईँ फटाफट मेसेज गरिहाल्नु, च्यानललाई सब्सक्राइब गरिहाल्नु र मेसेज गरेर यो अपर्च्युनिटी चाहिँ मिस नगर्नु है। So thank you so much guys for watching this video. See you, see you, see you.